सबैमा नमस्कार, म रामाचार्य बोले। अब हजुरलाई फेरि माछा पालन सम्बन्धीमा मेरा मित्रहरू अब कतिपय विदेशतिर हुनुहुन्छ, कतिपय नेपालमा हुनुहुन्छ। अब विदेश पनि बस्ने 4-6 वर्ष हो, त्यसपछि त हामी आएर यहीँ नेपालमै गर्ने हो। हाम्रो मन त उहाँ विदेशमा भए पनि, हाम्रो विदेशमा काम गरे पनि मनभरि सबै हाम्रो नेपालमा हुन्छ। नेपालमा पनि आएर बिजनेस के गर्ने, माछा पाल्ने, गाई पाल्ने, बाख्रा पाल्ने, भैँसी पाल्ने, धेरै छ, तरकारी खेती गर्ने, दोकान गर्ने भनेर मैले सबैमा हजुरलाई चाहिने जसले गरेको हो प्रत्यक्ष इन्टरभ्यू लिएर भिडियो लिएर आएको छु। त्यो भएर चाहिँ नि यहाँ अहिले यो माछा पाल्ने व्यवसाय हुनुहुन्छ, उहाँले माछा पाल्नु भएको छ। माछा पाल्दाखेरि कसरी पाल्ने, माछा पाल्दाखेरि पनि त धेरै नियम छन्, यसकाहरू सिस्टमहरू छन्। त्यो भएर चाहिँ हजुरलाई मैले ढिला नगरिकन अब माछा पाल्नको लागि यहाँले माछा पालेको भएर यहाँका दुईवटा पोखरी छन्। अब ब्याकग्राउन्डमा देख्नुभयो होला एउटा पोखरी, अर्को पोखरी पनि मैले देखाइदिनेछु। र हजुरलाई मैले नमस्कार गर्दै हात मिलाउन चाहेँ र माछा पालन सम्बन्धी छङ्ग पारिदिनुहोस् ल। अब कसरी पालन, यसको सुरुवाती के हो, कसरी गर्ने के हो भनेर हो। र
नमस्कार, म बाणगङ्गा एग्रो फार्म बाणगङ्गा 9 जिनुवा कपिलवस्तुको सञ्चालक भुवनेश्वर पौडेलको तर्फबाट हामीले यस फर्ममा कृषिका विभिन्न कार्य अन्तर्गत माछा पालन व्यवसायलाई पनि जीविकोपार्जनको एउटा उत्तम बाटो भएको सोच बनाएर अहिले दुईवटा पोखरीहरू निर्माण गरेर माछा पालन सुरु गरेका छौँ। माछा पालन व्यवसाय अरू कृषि व्यवसायको तुलनामा अलि सजिलो, अलि सहज जस्तो हामीले चाहिँ लागिरहेको छ। अहिले दुईवटा, एउटा पोखरी 13-14 कट्ठाको एउटा पोखरी, एउटा पोखरी 4 कट्ठाको गरी 17-18 कट्ठा जमिनमा दुईवटा पोखरी निर्माण गरेर माछा पालन सुरु गरिएको छ। यहाँ कार्प जातका माछाहरू यो पोखरीमा 5500 भुरा दुईवटा पोखरीमा गरी छोडिएको छ। माछा पालन व्यवसायका लागि सबैभन्दा ठुलो पानी अडिने खालको चाहिँ जमिन चाहिन्छ। पानी अडिने खालको जमिन भएन भने माछा पानीमा हुर्कने प्राणी भएको कारणले गर्दा पानी बाहिर माछा सम्भव के अरे कल्पना पनि गर्न सकिँदैन। त्यसैले पहिला सर्वप्रथम माछा पालन व्यवसाय गर्न चाहनेहरूले पानी अडिने जमिनको छनौट गरेर पोखरी निर्माण गर्नुपर्छ। त्यसपछि पानी पोखरीमा राखिसकेपछि पानीको कलर हरियो भइसकेपछि माछा त्यसमा छोड्नुपर्छ र माछाका लागि सिफारिस गरिएका दाना दिनमा दुई पटक, सुरु सुरुमा दिनमा दुई पटक माछाका दानाहरू पोखरीमा छोड्दै जानुपर्छ सिफारिस गरे अनुसार। त्यसपछि करिब 5-6 महिनापछि माछा निकाल्न तयारी भइसकेको हुन्छ। अरू गाई भैँसीलाई जस्तो डेली दुहुन नपर्ने, घाँसपात गर्न नपर्ने भएका कारणले गर्दा माछा पालन व्यवसाय अलि सजिलो व्यवसायको रूपमा लिन सकिन्छ।
एकदमै राम्रो कुरा गर्नुभएको छ। हजुरलाई माछा पालनको लागि यो भिडियोले एकदमै क्लियर गर्नेछ। र त्यसै गरी हजुरलाई मैले बिचैमा एउटा कुरा राख्न चाहेँ। यो माछा पालन गर्दाखेरि गर्मीको बेला पनि माछा धेरै मर्ने र चाहिँ नि यो गर्मीको बेला पनि माछालाई अक्सिजन पुगेन भन्ने पनि सुनियो। त्यो भएर चाहिँ नि यसका जस्तै माछा पालियो पालियो गर्मीको बेला पनि माछा मऱ्यो रे भने त घाटा लाग्यो नि, त्यो भएर यसको के हो सिस्टम?
विभिन्न प्रविधिहरू अहिले माछा पालन व्यवसायमा पनि विभिन्न प्रविधिहरू भित्रिएका छन्। जस्तै चाहिँ अक्सिजन का मेसिनहरू लगाएर पनि अक्सिजनको आवश्यकता परिपूर्ति गर्न सकिन्छ भने एउटा। अर्को कुरा पानीलाई डेली पानी चाहिँ नयाँ पानी थपेर पुरानो पानी निकाल्दै गएर पनि यसलाई चाहिँ अक्सिजनको चाहिँ आवश्यकता परिपूर्ति गर्न सकिन्छ। यसलाई रिसाइकल, पानीलाई चाहिँ रिसाइकल गरेर चाहिँ पानी एउटा पोखरीबाट अर्को पोखरी, अर्को पोखरीबाट अर्को पोखरीमा चाहिँ त्यसलाई चाहिँ रिसाइकल गरेर पनि अक्सिजनको परिपूर्ति गर्न सकिन्छ। र अर्को गर्मीयाममा पानीलाई बढी तात्न नदिनका लागि आउटलेटको व्यवस्था गर्नुपर्छ। नयाँ पानी बोरिङबाट नयाँ पानी चिसो पानी पोखरीमा चाहिँ राख्ने र पोखरीमा भएको तातो पानी बाहिर निकाल्ने व्यवस्था गरेर पनि माछालाई चाहिँ मर्नबाट चाहिँ बचाउन सकिन्छ। यसका अलावा उसका लागि आवश्यक पर्ने दाना त्यो नियमित रूपमा चाहिँ राख्नुपर्छ।
त्यसै गरी फेरि हाम्रो यहाँ तराई बेल्टमा, हाम्रो नेपालको तराई बेल्टमा सबैभन्दा राम्रो पाल्नको लागि कुन माछा, कुन जातको माछा उत्तम होला त्यो हजुरलाई?
माछा अब पोखरी कस्तो खालको बनाइएको छ, एउटा चाहिँ अहिले माङ्गुर जातको माछा, त्यो मांसाहारी माछा हो, त्यसलाई छुट्टै सकभर चाहिँ त्यो पोखरीलाई आरसिसी ढलान गरेर चाहिँ पाल्न सकियो भने त्यसलाई अलि बढी चाहिँ त्योबाट फाइदा लिन सकिन्छ। किनभने त्यो माछाले चाहिँ जमिन खोलेर चाहिँ भित्र जाने भएको भएर चाहिँ आरसिसी ढलान गरेर पाल्न पर्ने देखिन्छ।
हजुर हजुर, हो
अरू कार्प जातका माछाहरूलाई मिश्रित रूपमा पनि पाल्न सकिन्छ। बिगेट, कमन अनि सिल्भर, नैनी, रहु, ग्रास लगायतका माछाहरू एउटै पोखरीमा लेयर लेयर गराएर पनि मिश्रित माछा पालनको रूपमा पनि पाल्न सकिन्छ।
हो हो, एकदमै राम्रो कुरो। भनेपछि एउटा कुरो ल भनिदिनुहोस्, अब हजुरले कतिपय मित्रहरू विदेश हुनुहुन्छ, उहाँहरूले पनि त विदेशतिर हेर्नुहुन्छ यो युट्युबमा मेरा भिडियोहरू त। अब यो हेरिसकेपछि उहाँहरूलाई आएर यहाँ आएर नेपालमा आएर माछा पालन गर्छु भनेर माछा पालनबाट फाइदा छ?
पक्कै पनि माछा नेपालमा माछा को सेवन गर्ने सङ्ख्या दिन प्रतिदिन बढिरहेको र माछा शरीरको पौष्टिक आहार अन्तर्गतको एउटा महत्त्वपूर्ण चाहिँ पौष्टिक र प्रोटिन माछामा पाइने भएकोले माछाको मार्केट छैन भन्ने कहिले पनि रहँदैन। जहिले पनि माछाको माग उच्च र अत्याधिक नै रहेको देखिन्छ। माछा उत्पादन गरिसकेपछि बिक्री भएन भन्ने समस्या कहिले पनि चाहिँ भएको पाइएको छैन। म नेपालमा सम्भावना नदेखेर अथवा चाहिँ कुरा नबुझेर विदेशी युवा र यहाँ आएर केही गर्छु भन्ने चाहने युवाहरूलाई माछा पालन व्यवसायबाट दत्तचित्त भएर लाग्न सकियो भने पक्कै पनि चाहिँ पर्याप्त आम्दानी लिन सकिन्छ। माछालाई दिनभरि लम्पट भएर चाहिँ लाग्नु पर्दैन, त्यसलाई साँझ बिहान चाहिँ दाना पानी गरेर दिउँसो अरू काम पनि गरेर पनि माछा पालन गर्न सकिने भएकोले माछा पालन व्यवसाय अलि सुखी पेसो हामीले चाहिँ महसुस गरेका छौँ।
जस्तै अरू गाई भैँसी पालनमा जति सुकी पेसो र सजिलो पनि राम्रो। अब जस्तो गाई बसु
सजिलो पेसो र नगद आम्दानी पनि चाहिँ लिन सकिन्छ। माछा त तयार भइसकेपछि तुरुन्त बेचेर तुरुन्त पैसा आर्जन गर्न चाहिँ सकिने भएको भएर
भनेपछि माछा राखिसकेपछि कति महिनामा कति दिनमा अथवा तयार हुने भयो भने
5 देखि 6 महिना त्यसलाई चाहिँ दाना पानी अब चाहिँ त्यसको चाहिँ न्युट्रिसन अब के कस्तो चाहिँ अब जतिसक्दो राम्रो वातावरण सिर्जना गर्न सकिन्छ त्यसलाई चाहिँ सिफारिस अनुसारको दाना पानी गर्न सकियो भने 5 देखि 6 महिनामा माछा तयार हुन्छ।
माछा तयार हुन्छ
माछा तयार भइसकेपछि त्यसलाई चाहिँ एकपुष्ट चाहिँ निकाल्न सकिन्छ।
सकिन्छ। ल यसै गरी उहाँको मैले पोखरी पनि देखाइदिन चाहेँ। उहाँले माछा पालन सम्बन्धीमा हजुरलाई भन्नु सक्नुभएको छ, उहाँले जानेका कुराहरू एकदमै राम्रो, उहाँ दक्ष किसानै हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँको एउटा पोखरी यो हो, मैले देखाइदिन चाहेँ। ल हेर्नुहोस् सर, र यो पोखरी छ। अब यसै गरी अझै एउटा छ, तर अर्को पोखरी यति अनुपातमा ठुलो छैन, अलि सानो छ, मैले देखाउन चाहेँ यो पनि। ल हेर्नुहोस्, ल हेर्नु, अब यो दोस्रो पोखरी यो हो। ल हेर्नुहोस्, ल हेर्नु सर, र मैले देखाइदिन चाहेँ। ल भनिदिनुहोस् अब हजुरले, अब लास्टमा दुई शब्द राखिदिनुहोस्। अब माछा पाल्ने कोही मित्रले पाल्छु भने पर केमा ध्यान दिनु पर्यो र छोटकरीमा भनिदिनुहोस् अब।
माछा पाल्न चाहने कृषकहरूलाई सबैभन्दा पहिला चाहिँ फर्म दर्ता गरेर माछा पालन गर्नुहोस्। यसमा प्रधानमन्त्री कृषि परियोजना कार्यान्वयन एकाइ कपिलवस्तु तथा पशु सेवा के अरे भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट पनि पोखरी खन्नका निम्ति वार्षिक रूपमा चाहिँ कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू आइरहेका हुन्छन्। ती कुराहरूलाई पनि ध्यान दिएर यदि तपाईँले पक्कै गर्न चाहनु भएको हो भने तपाईँको चाहिँ इच्छा शक्तिलाई हेरेर चाहिँ अनुदानका कार्यक्रमहरू पनि आइरहेछन् र आफू आफू दत्तचित्त भएर लाग्न सक्नुभयो भने पक्कै पनि तपाईँको जीविकोपार्जनका लागि विदेश भौतारिराख्नु पर्दैन। यहीँ पनि पर्याप्त सम्भावनाहरू छन्, यहीँ लाग्नुहोस्, यहीँ आफ्नो चाहिँ पसिना बगाउनुहोस्, यही देशमा रमाउनुहोस्, परिवारसँग रमाउनुहोस् र हाँसी खुसी रहनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी मैले अब हजुरको लागि सन्देशमूलक भिडियो ल्याउने क्रममा माछा पालन सम्बन्धीमा यो भिडियोले हजुरलाई एकदमै धेरै नै फाइदा दिनेछ। यहीँ नेपालमा बसेका मित्रहरूको लागि पनि र विदेशबाट आउने मित्रहरूको लागि पनि यदि माछा नै पाल्छु मैले भने पर माछा सम्बन्धीमा माछा पाल्दाखेरिको मेन पोइन्ट के हो, हामीले के बुझ्नुपर्छ भनेर उहाँले चाहिँ सरले यो माछा पालन सम्बन्धीमा एकदमै राम्रोसँग क्लियर गरिदिनु भएको छ। त्यो भएर चाहिँ यो भिडियोले हजुरलाई एकदमै धेरै फाइदा दिनेछ भन्दै मैले सन्देशमूलक मेरो युट्युब च्यानलमा सन्देशमूलक भिडियोहरू लिएर आएको छु र हजुरलाई चाहिँ नि मैले प्रत्यक्ष किसानलाई चाहिँ एकदम इन्टरभ्यू लिएर र वार्ता गराएर उहाँहरूलाई यसबाट हामीलाई फाइदा छ कि छैन भनेर हजुरलाई मैले लिएर आएको छु यस्ता भिडियोहरू। भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पुनः मैले सन्देशमूलक भिडियो फेरि मैले लिएर आउनेछु र यस्तै उसित कुरा गराएर इन्टरभ्यू गराएर फाइदा छ कि छैन भनेर हजुरलाई ल्याउने भएको भएर फेरि मैले सन्देशमूलक भिडियो ल्याउनु छु भन्दै यो भिडियोबाट म अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।